ल साथीहरू, आज हामीले अर्गनाइजिङ अर्थात् सङ्गठन पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को बिजनेस स्टडिजको युनिट 4 पढ्छौँ है साथीहरू। अब मेम्बरसिप लिएको साथीहरूले योभन्दा सुरुमा साथीहरू, सबभन्दा सुरुमा हामीले के के पढ्न पर्छ सिलेबस हेऱ्यौँ, त्यसपछि युनिट 1, युनिट 2, युनिट 3 पनि पढिसकेछौँ। जो जो साथीहरू नयाँ हुनुहुन्छ नि, पाउनु भएको छैन उनीहरूलाई डाइरेक्ट वाट्सएपमा डिएम पनि गर्न सक्नुहुन्छ है। आज हामी के हेर्छौँ गरे युनिट 4 हेर्छौँ। अब यसबाट कति मार्क्स क्यारी गरेको छ, एक्जाममा कति मार्क्स आउँछ, यसको बारेमा पनि छलफल गरौँ। हेर्नुहोस् त, यो युनिट भनेको एकदम इम्पोर्टेन्ट छ है हजुरलाई, किन भन्दाखेरि क्वेसन नम्बर यसबाट 15मा पर्छ एउटा 5 मार्क्सको, क्वेसन नम्बर 20मा भनेको 8 मार्क्सको लङ क्वेसन पर्छ, त्यहाँदेखि एउटा भनेको भेरी सर्ट क्वेसन पर्छ। त्यो यसले क्यारी गर्ने भनेको टोटल 14 मार्क्स क्यारी गर्छ। अब हामीले के के 14 मार्क्स भनेको त एकदम धेरै यो बुझ्नुहुन्छ हजुरले, एकदम इम्पोर्टेन्ट छ भनेर बुझ्नुहुन्छ, यो भनेको एकदम इम्पोर्टेन्ट छ। अब यसबाट पढ्न के के पर्छ त हेर्नुहोस् त, यसबाट पढ्न पर्ने भनेको अब कन्टेनर पनि हेरौँ है हामीले। ल यसबाट पढ्न पर्ने भनेको साथीहरू हामीले पढ्न पर्छ साथीहरू अर्गनाइजिङ भन्नु पर्ने। अर्गनाइजिङमा के के पढ्छ भन्दा साथीहरू यसको प्रिन्सिपल पढ्छौँ साथीहरू, प्रिन्सिपल, त्यसपछि प्लानिङ पढ्छौँ, प्लानिङ भन्दा पनि process of organizing र प्रिन्सिपल अफ अर्गनाइजिङ पनि पढ्छौँ। त्यसपछि हामीले डिपार्टमेन्टलाइजेसनको अर्गनाइजिङ केबाट आएको छ, त्यो अर्गनाइजेसनबाट अर्गनाइजिङ आएको के, अर्गनाइजेसनलाई म्यानेज गर्नु के, त्यसलाई के गर्नु गर्ने, व्यवस्थापन गर्नु भने के गर्छ साथीहरू, अर्गनाइजिङ हो। अब अर्गनाइजेसनलाई, कुनै पनि अर्गनाइजेसनलाई त्यसमा काम गर्ने मान्छेको स्किल, त्यसपछि तिनीहरूले आउटपुट निकाल्ने आउटपुट, त्यसपछि तिनीहरूको नलेजको आधारमा के गरिन्छ, छुट्टा छुट्टै ग्रुप बनाइन्छ, त्यसलाई भन्छ डिपार्टमेन्टलाइजेसन। अहिले आउँछ, अब बुझ्नुहुन्छ। त्यसो अर्को भनेको टाइप्स अफ अर्गनाइजेसनल स्ट्रक्चर, कुनै पनि अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ त, तिनीहरूले काम गर्ने स्टाइल कस्तो छ भनेर हेर्छौँ, त्यो फेरि अर्गनाइजेसन स्ट्रक्चर भयो। त्यसपछि सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन, हेर्नुहोस् त, अब सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन भनेको कुनै पनि अर्गनाइजेसनमा त्यहाँ छिन कसरी डिसिजन मेकिङ हुन्छ, कसरी काम हुन्छ के। अब कुनै पनि सानो अब डिसिजन गर्न पर्यो, मानौ स्टाफ, नयाँ स्टाफ हायर गर्न पर्यो, अब नयाँ स्टाफ हायर गर्न पर्यो भने अब म्यानेजरसँगै कुरा गर्ने हो कि सिओसँगै कुरा गर्ने हो कि, त्यसलाई के भन्छ, अब मानौ त्यहाँ सबै डिसिजन एउटा सिओले लिन्छ भने अर्गनाइज, त्यसलाई सेन्ट्रलाइजेसन भन्छ। डिसेन्ट्रलाइजेसन भनेको साना साना कुराहरू आफ्नो डिपार्टमेन्टले चाहिँ डिसिजन लिन्छ कि, त्यसलाई फेरि के भन्छ, डिसेन्ट्रलाइजेसन। अब यिनीहरूको आर्गुमेन्टहरू पनि हेर्छौँ। अर्को भनेको साथीहरू रुक्ने क्लियर गर्नु चाहिँ हजुरलाई। ल, अर्को भनेको delegation of authority. Delegation of authority भनेको कुनै पनि अधिकार आफू सरह एउटा साथी वा आफूभन्दा एक स्टेप जुनियरलाई आफ्नो शक्ति के गर्ने गरी डिस्ट्रिब्युट गर्ने के, बाँड्ने। मसँग 100 रुपियाँ छ, मैले मेरो भाइ वा मेरो साथीलाई के गरेँ 50 रुपियाँ दिएँ, के भनेको सेयरिङ भन्ने हो कि, बुझ्नुहुन्छ नि, आफूसँग भएको अधिकारलाई सेयरिङ गर्नु भनेकै डेलिगेसन अफ अथोरिटी भयो। अब हामी साथीहरू स्टेप बाई स्टेप अब पढ्न जान्छौँ, कन्टेन्टमा जान्छौँ। अब बुझियो नि त होइन र, अब के के पढ्न पर्छ कन्टेन्ट बुझियो, टेबल अफ कन्टेन्ट बुझियो। अब हामी अर्गनाइजिङबाट जाऊँ है साथीहरू। अब हेर्नुहोस् है, यो अर्गनाइजिङ भनेको साथीहरू यो 5 मार्क्सको लागि स्पेसल्ली हो यिनीहरू भनेको, 8 मार्क्सको लागि साथीहरू यो 4 र 5 भनेको स्पेसल्ली 8 मार्क्सको लागि, यो पनि इम्पोर्टेन्ट है, बुझ्नुहुन्छ। यो 1 2 3 भनेको 5 मार्क्सको लागि हो। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा त अर्गनाइजेसन। अब के हो त अर्गनाइजिङ भनेको, अर्गनाइजेसन भन्न आइरहेको छ साथीहरू, अर्गनाइजिङ है, अर्गनाइजेसनबाट के आएको छ साथीहरू, अर्गनाइजिङ आएको, त्यहीँबाट झुक्किरहेको छ कि। अब हाड नभएको जिउरो के हुन्छ, लडबरिन्छ, केही भएन, हजुरले बुझ्नु पऱ्यो है फेरि। ल हेर्नुहोस्, सबभन्दा सुरुमा अर्गनाइजिङ भनेको बुझौँ है। ल रुक्नु त, म लेजर अन गर्छु, हजुरलाई सजिलो हुन्छ। ल हेर्नुहोस् त, organizing is the process of establishing a formal structure of authority and roles to ensure that resources. अब कुनै पनि अर्गनाइजेसनको रिसोर्सेस भनेको पिपल, पिपल भनेको काम गर्ने मान्छे, काम गर्ने मान्छे स्टाफ।
त्यहाँबाट पैसा, अब पैसा त चाहियो, त्यहाँबाट मेटेरियल भनेको त्यहाँको र मेटेरियल हुनसक्यो, त्यसपछि फिनिस गुड्स पनि हुनसक्यो र मेटेरियलमा, बुझ्नुहुन्छ नि। Are use effectively to achieve the company goals. अब के भनेको भन्दाखेरि सङ्गठन भनेको योजनाहरूको कार्यान्वयन गर्नका लागि आवश्यक पर्ने साधन स्रोतहरू के, मान्छे, पैसा, मेसिनहरूलाई के गर्ने अरे व्यवस्थापन गर्ने हो कि कुनै पनि अर्गनाइजेसनमा भएको पैसा, मान्छे र त्यहाँको सामानहरूलाई के गर्ने गर्छ साथीहरू, व्यवस्थापन गर्ने प्रक्रिया हो अर्गनाइजेसन भनेको। अब अर्गनाइजेसनको प्रिन्सिपल हेर्नुहोस् त, अब प्रिन्सिपल अफ अर्गनाइजेसन, अब प्रिन्सिपल अफ अर्गनाइजेसन भनेको साथीहरू हजुरलाई मैले यो भनेको ट्याक्कै सेम कोसँग सेम हुन्छ भन्दाखेरि हामीले अगाडि प्रिन्सिपल पढेको थियौँ नि, एउटा के पढ्यो साथीहरू, एउटा भनेको साइन्टिफिक थ्योरी र एडमिनिस्ट्रेटिभ थ्योरीमा पढ्दै थियौँ, उहाँ चाहिँ प्रिन्सिपल पढेको थियो नि, ट्याक्कै प्रिन्सिपलसँग सेम छ। त्यही भएर मैले यसमा एक्सप्लेन गर्दिनँ हजुरलाई डाइरेक्टली, हजुरले उतै पनि बुझ्नु भएको छ। यसमा मैले हजुरलाई यत्तिकै मैले एक्सप्लेन गर्छु मुखले त, हजुरलाई मैले उतातिर लेखेरै राखिदिएको छु, त्यसरी पनि हेर्नु सक्छ। एउटा भनेको हेर्नुहोस् त, प्रिन्सिपल अर्गनाइजेसनको प्रिन्सिपल के छ अरे, युनिटी अफ अब्जेक्टिभ्स, उद्देश्यको एकता। के उद्देश्यको एकता? कुनै पनि अर्गनाइजेसन खोलेपछि तिनीहरूको उद्देश्य भनेको, प्रमुख उद्देश्य भनेको के हो अरे, अर्गनाइजेसनको गोल अचिभ गर्नु। कुनै पनि अब मानौ मैले एउटा कम्पनी खोलेँ, मैले कम्पनी खोलेपछि त मेरो अर्गनाइजेसनको सबै स्टाफको इच्छा एउटै हुन पर्यो कि उद्देश्य भनेको। अब एउटा स्टाफले मैले पैसा मात्र कमाउन आएको भनेर उद्देश्य राख्नु भएन, सबैको उद्देश्य के हुनुपर्छ भन्दाखेरि अर्गनाइजेसनको गोल अचिभ गर्नु। अब अर्गनाइजेसनको गोल अचिभ गर्दा बित्तिकै के हुन्छ, स्यालेरी इन्हेन्स बढ्छ, स्यालेरी अटोमेटिक बढ्ने भयो, गाडी दिन्छ, सबै कुरा हुन्छ। अर्को भनेको डिभिजन अफ लेबर, यसको सिद्धान्त के छ अरे, कामको बाँडफाँड, के कुन काम कसले गर्ने हो, अब मार्केटिङ डिपार्टमेन्टले के गर्ने हो, सेल्स डिपार्टमेन्टले के गर्ने हो, फाइनेन्स डिपार्टमेन्टले के गर्ने हो, काम सबको छुट्याउन पर्यो। अर्को भनेको युनिटी अफ कमान्ड। अब युनिटी अफ कमान्ड भनेको कुनै पनि अर्गनाइजेसनमा काम सिकाउने मान्छे कि एउटा मात्र हुनुपर्छ, म्यानेजर हुन सक्यो, सिइओ हुन सक्छ, तिनीहरूको काममा चढ्नु पर्यो, एकता हुन पर्यो। सबै मान्छेले सबैलाई सिकाउन सकिँदैन, त्यहाँबाट के हुन्छ, सबैले सिकाउन थाल्ने भने के हुन्छ, अर्गनाइजेसन बिग्रिँदै जान्छ। अब म्यानेजरले एउटा कुरा भने, तपाईँको सिनियरले आएर भन्छ उता काम गर भन्छ, कुरा मिल्छ, त्यसपछि त के हुन्छ, झगडा सुन्नुहुन्छ। त्यही भएर सबैले के गर्नुपर्छ, एउटाको मात्र कुरा सुन्नुपर्छ भनेको युनिटी अफ कमान्ड। अर्को भनेको स्कलर चेन। अब स्कलर चेन भनेको अधिकारको श्रृङ्खला। अधिकारको श्रृङ्खला भनेको अधिकार भनेको कुनै पनि अधिकार भनेको टप लेभलबाट लोवर लेभलमा के हुनुपर्छ, डाउन गर्दै गर्दै जानुपर्छ के, बुझ्नुहुन्छ नि। कुनै पनि अधिकार टप लेभलबाट लोवर लेभलमा बल्ल जानुपर्छ बिस्तारै, डाइरेक्टली हुन हुँदैन। यही हो यसको प्रिन्सिपल। अब अर्को भनेको प्रोसेस हेर्छौँ है साथीहरू, हेर्नुहोस् त, प्रोसेस अफ अर्गनाइजिङ एकदम इम्पोर्टेन्ट छ है 5 मार्क्सको लागि यो पनि। हेर्नुहोस्, प्रोसेस भनेको मात्र चारवटा प्रोसेस छ, प्रोसेस भन्दा स्टेप छ कि। सबभन्दा पहिलो स्टेप भनेको के गर्ने अरे, Identification of division of labour, कामको बाँडफाँड गर्ने के। यो भएको छ नि, यो पहिलो मान्छेले फाइनेन्सको काम हेर्छ, पैसाको काम हेर्छ, यसले भनेको मार्केटिङ हेर्छ, यसले भनेको सेल्स हेर्छ के। यसरी काम छुट्याइयो। अब काम छुट्याउँदा बित्तिकै के गर्नु पर्यो, डिपार्टमेन्टलाइजेसन। फाइनेन्सको ग्रुपलाई एउटामा राखिदिउँ, एकजना मात्र त हुँदैन नि डिपार्टमेन्ट भनेपछि, फाइनेन्सको काम गर्नेको एउटा ग्रुप गराइदिउँ। सबभन्दा सुरुमा काम छुट्याउने, त्यहाँबाट फाइनेन्सको काम मात्र गर्नेको ग्रुप एउटा, मार्केटिङको मात्र काम गर्नेको ग्रुप एउटा, त्यसपछि सेल्सको काम गर्ने ग्रुप एउटा। स्टेप 2 भयो। स्टेप 3मा के गर्ने गरे, तिनीहरूलाई काम बाँडिदिन पर्यो के। अब फाइनेन्स भन्दैमा जम्मैले पैसा गनेर बस्ने कुरो त भएन, के गर्नु पर्यो, एउटाले कोसँगबाट पैसा आछ, एउटाले कसलाई पैसा तिर्न छ, एउटाले कताबाट पैसा उठ्न छ, त्यो सबै छुट्याउन पर्यो नि त, ड्युटी छुट्याइदिने भनेको। अर्को भनेको स्टेप 4मा भनेको इस्टाब्लिसिङ रिपोर्टिङ रिलेसनसिप। अब यो भनेको के होला भन्नाले सबभन्दा सुरुमा काम बाँडियो, तर त्यो काम गर्ने मान्छेलाई ग्रुप गराइयो एउटा, त्यसपछि प्रत्येकजनालाई ड्युटी दिइयो गरे, त्यसपछि प्रत्येक ग्रुपमा एउटा के मानव फाइनेन्स ग्रुपमा सबै जान्ने भएर त कुरो हुँदैन, फाइनेन्स ग्रुपको एउटा हेड मान्छे छुट्याइदिने, त्यहाँबाट त्यसलाई के गर्नु पर्यो, अब के काम भयो त दिनभरिमा? रिपोर्टिङ गर्ने, नजानेको कुरा सोध्ने, त्यहाँबाट सिक्ने मान्छे हुन पऱ्यो। हेर्नुहोस् त, यिनीहरू तिनवटा जम्मै फाइनेन्सका हुन्। यो भनेको के हो अरे? एउटा म्यानेजर भनेर बुझ्नुहोस्। अब कुनै पनि केही एउटा न प्रब्लम आयो, कसलाई यिनीहरूले कुरा गर्छन्? एउटा म्यानेजरलाई, यहीँ भनेको। अब हेर्नुहोस् त यतातिर अब कन्सेप्ट त बुझ्नु भइसकेछ। अब यहाँ भनेको सेमै बनिरहेको छ कनि। हेर्नुहोस् त, आइडेन्टिफिकेसन डिभिजन अफ लेबर भनेको सन्द सुरुमा के के काम गर्ने, सानो सानो काममा छुट्याइदिने भनेको, बाँड्ने भनेको, टुक्राउने भनेको। अब एउटा होटेल छ, होटेलमा पनि अब खाना पकाउने मात्र काम हुन्छ र हुँदैन नि। त्यहाँ अब कोहीले हाउसकिपिङ काम गर्छन्, कोहीले सर्भिसमा काम गर्छन्, यसै गरी काम छुट्याउने भनेको। सुरुमा काम छुट्याइयो। अर्को सेकेन्डमा भनेको डिपार्टमेन्टलाइजेसन। हेर्नुहोस् त, कामको विभाजन गरिसकेपछि समान प्रकृतिका कार्यहरूलाई एउटै समूह वा विभागमा राख्ने। होटेलकै एक्जाम्पल लिनुहोस्। अब मानौ अब होटेलमा खाना पकाउने पनि के हुन्छन्, एउटा खाना पकाउने भनेको साथीहरू कुकिङ भन्छ नि, कुकिङ भनेको किचनको ग्रुपलाई एउटैमा राखिदिने। अब हाउसकिपिङ भनेको त्यसमा के पनि पर्छ, बेड मेकिङ पर्छ, त्यसपछि हाउसकिपिङमा मपिङहरू गर्ने पनि सबै त्यतै हाउसकिपिङमा पर्छ, स्वाइपिङ पनि सबै पर्छ, तिनीहरू ग्रुप छुट्याइदिने के। अर्को भनेको असाइनमेन्ट अफ काम भनेको भर्खरै मैले भने हाउसकिपिङमा के पर्छ अरे, एउटा भनेको बेड मेकिङ पर्ने भयो अरे एउटा। अब मानौ तिनजनालाई हाउसकिपिङमा राखेँ मैले एउटा अर्गनाइजेसन खोलेर, तिनजनालाई हाउसकिपिङमा राखेँ। अब एउटालाई के भने, एउटालाई मैले तिमीले बेड मात्र बनाइदिनु पर्यो गेस्टको, एउटालाई के भने तिमीले भनेको बेड बनाइसकेपछि तिमीले भनेको स्वाइपिङ गरिदिनु, स्वाइपिङ भनेको सुरुमै गर्नु पऱ्यो, तिमीले स्वाइपिङ गरिदिनु पऱ्यो, त्यसपछि बेड मेकिङ हुन्छ। अर्कोलाई के भने तिमीले भनेको मपिङ गरिदिनु पऱ्यो, यसरी काम छुट्याइदिने, ड्युटी गरिदिने। अर्को भनेको रिपोर्टिङ। अब सबैले काम गरेछन्, अब कहिले कसो गल्ती होला केही होला, के गर्नु पऱ्यो, एउटा भनेको त्यहाँ हाउसकिपिङको म्यानेजर गराइदिने। अब कुनै पनि प्रब्लम आयो, नजानेको कुरा हुन्छ नि, तिनलाई के गर्नु पऱ्यो, रिपोर्टिङ गर्नु पऱ्यो हाउसकिपिङको म्यानेजरलाई, यही भनेको। अब नेक्स्ट टपिकमा जाऊँ है, हेर्नुहोस् त। अब अर्को भनेको हेर्नुहोस् त डिपार्टमेन्टलाइजेसन, अघि नै पनि आइरहेको छैन। अब डिपार्टमेन्टलाइजेसन भनेको के हेर्नुहोस् त, डिपार्टमेन्टलाइजेसन is the, laser on गरेको छु है मैले, is the process of grouping activities or jobs that are similar in nature. उस्तै प्रकारको काम गर्ने मान्छेहरूको ग्रुप छुट्याइदिने भनेको के, in nature into separate unit or departments. विभागीकरण भनेको समान प्रकृतिका कार्यहरूलाई एउटै समूह वा एकाइमा राख्ने प्रक्रिया हो। सङ्गठन निर्माणको क्रममा कार्य विभाजन गरिसकेपछि यो दोस्रो चरणमा आउँछ। यो पनि सेकेन्ड चरण हो डिपार्टमेन्टलाइजेसन, उता पनि भएको थियो। यसमा के गरिन्छ भने उस्तै काम गर्ने मान्छेहरूलाई के गरिन्छ, ग्रुप गराइदिने हो कि। हेर्नुहोस् त, अब बेसिस अफ डिपार्टमेन्टलाइजेसन पनि भन्छ, टाइप्स अफ डिपार्टमेन्टलाइजेसन भन्छ, टेक्निक्स अफ डिपार्टमेन्टलाइजेसन भन्छ, जे भने पनि एउटै यो कुरा, खासमा कुरा नझुक्किनलाई फेरि। यहाँ चाहिँ म बेसिस भनेर सिकाइदिरहेको मैले, अब उहाँ टाइप्स आइदियो, म त जानिनँ लौ भन्ने होइन। अब हेर्नुहोस् त कति टाइप्सको हुँदो रहेछ, एउटा फङ्सनल कामको आधारमा, एउटा प्रोडक्ट सामानको आधारमा, एउटा भनेको जियोग्राफिकल, म हिमालबाट आउँछु, अब हिमालबाट आउने मान्छेहरूको ग्रुप एउटै गराइदिने। अर्को कस्टमर, कस्टमर पनि कति प्रकार हुन्छ, रिटेल हुन्छ। अब यहाँ चाहिँ हेर्नुहोस् फिगरमा पनि हेर्नुहोस्, अझ सजिलो तरिकाले बुझ्नुहुन्छ। यी फङ्सनल भनेको कामको आधारमा, यी प्रोडक्ट डिपार्टमेन्ट, अब रुक्ने है पेन अन गरौँ साथीहरू ल, एउटा प्रोडक्ट डिपार्टमेन्ट, एउटा मार्केटिङ डिपार्टमेन्ट, यी कामको आधारमा के, फाइनेन्स डिपार्टमेन्ट, एचआर डिपार्टमेन्ट, यो कामको आधारमा हो। जियोग्राफीको आधारमा भनेको साथीहरू यो ठाउँको आधारमा, अब ठाउँ भने यहाँ नझुकिन, यहाँ नर्थ अमेरिका छ झुक्किन, ल्याटिन अमेरिका भनेको अब मानव भनिदिउँ यहाँ चाहिँ पाल्पा जिल्ला, गुल्मी जिल्ला, अर्घाखाँची जिल्ला, त्यसपछि मानव भक्तपुर जिल्ला, यसरी के ठाउँको आधारमा छुट्याइदिने। एउटा भनेको प्रोडक्ट, प्रोडक्ट सामानको आधारमा, हेल्थ प्रोडक्ट, ब्युटी प्रोडक्ट, अब हजुर लगाउनुहुन्छ नि ब्युटी, अब फेस वास लगाउनु होला, के के लगाउनुहुन्छ, मलाई ब्युटी प्रोडक्टमा थाहा छैन, अब हजुरलाई थाहा छ ब्युटी प्रोडक्ट भने के हो भनेको। अब स्किन केयर आइहाल्छ अचेल, स्किन केयरमा पनि कति छन् कति सामानहरू। अर्को भनेको फुड डिपार्टमेन्ट, प्रोडक्ट फुड डिपार्टमेन्ट, तर बेबी केयर, अब बेबी केयर भनेको केटाकेटी के, केटाकेटीलाई के भन्छ, प्याम्पस चाहिन्छ, के के चाहिन्छ अचेल त हो ल भनि नसक्नु छ। अर्को भनेको कस्टमरको आधारमा पनि हुन्छ है, कस्टमरको आधारमा रिटेल भन्छ, रिटेल भनेको एक कुन्टा किन्ने हामी भनेर बुझौँ न हामी। अब तपाईँलाई चाउचाउ चाहियो भने कतिवटा किन्नुहुन्छ, एउटा किन्नुहुन्छ नि। होलसेलर भनेको यसले चाउचाउ कतिवटा किन्छ भने यसले चाउचाउ भनेको एक ट्रक चाउचाउ किन्छ होलसेलर, यसले भनेको रिटेलरलाई बेच्छ क्या।
अर्को भनेको गभर्मेन्ट कन्ट्र्याक्ट डिपार्टमेन्ट। अर्को भनेको अनलाइन सेल्स भनेको अचल त अनलाइन सेल्सले त मार्केट खाइरहेको छ। ल, अर्को भनेको प्रोसेसमा पनि हुन्छ। यहाँ मैले चारवटा छुट्याएको छु, प्रोसेस पनि एउटा पनि थप्दिएँ हजुरलाई। प्रोसेस भनेको र मेटेरियल, त्यसपछि प्याकेजिङ, सिपिङ, यसरी पनि हुन्छ। अब नेक्स्ट टपिक हेर्नुहोस् त। ल, अब नेक्स्ट टपिक भनेको साथीहरू टाइप्स अफ अर्गनाइजिङ स्ट्रक्चर। अब अर्गनाइजिङ स्ट्रक्चर भनेको के हो बुझौँ है सबभन्दा सुरुमा। हेर्नुहोस् त, Organizational structure is the formal system of task and reporting relationships that control, coordinates and motivates employee so that they work together to achieve an organization goal. सङ्गठनात्मक संरचना भनेको कुनै पनि व्यवसाय वा संस्थाभित्र काम गर्ने तरिका, पद र सम्बन्धहरूको एउटा निश्चित ढाँचा हो कि, बुझ्नुहुन्छ? ढाँचा कस्तो प्रकारले काम गरिन्छ कुनै पनि अर्गनाइजेसनमा, कसरी काम गरिन्छ, त्यस्तो भनेको के हो अरे एउटा ढाँचा, फर्म्याट भनेर बुझ्नुहोस्। फर्म्याट हेर्नुहोस् त कति प्रकारको हुन्छन् टाइप्स पनि। यहाँ भनेको साथीहरू अब फर्म्याट भनेको हेर्नुहोस् त, एउटा भनेको फङ्सन, उता पनि आइरहेको छ नि, सेम मिल्छ है, टाइप्समा अलि मिलिरहेको हुन्छ। यो पनि स्ट्रक्चर पनि कामको आधारमा। एउटा भनेको डिभिजन भनेको साथीहरू जियोग्राफिकल भनेर बुझ्नु, ठाउँको अनुसार के। एउटा भनेको नेटवर्क, नेटवर्क भनेको यसमा भनेको साथीहरू लिङ्कको आधारमा। एउटा भनेको टिम, टिम भनेको ग्रुपको आधारमा पनि हुन्छ। एउटा भनेको म्याट्रिक्स भनेको साथीहरू दुई वा दुईभन्दा बढी ग्रुप मिलेर काम गर्ने भनेर बुझ्नुहोस्। यहाँ चाहिँ म अब डिस्क्राइबमा पनि जाऊँ, हेर्नुहोस् त, यहाँ पनि अझै मजाले भन्नुहुन्छ। अब फङ्सनल स्ट्रक्चर भनेको कस्तो भन्दा साथीहरू यसमा कर्मचारीहरूको तिनीहरूको सिपको आधारमा छुट्याइन्छ कि, बुझ्नुहुन्छ नि। अब मैले पैसाको मात्र कारोबार गरे पनि मलाई फाइनेन्सको ग्रुपमा राखिदिन्छन्। अब मलाई के आउँछ, अलि मार्केटिङ आउँछ। ल मार्केटिङ आयो भने के गर्छ, मलाई भनेको मार्केटिङको ग्रुपमा राखिदिन्छन्। यसरी स्ट्रक्चर भन्छ कि, यसरी काम गरिन्छ। अर्को भनेको डिभिजनल स्ट्रक्चर। अब कसरी छुट्याइन्छन् डिभिजनल स्ट्रक्चर भनेपछि सामान, सर्भिस, जियोग्राफी र रिजनको उसमा के गरिन्छ, डिभिजन गराइन्छ कि, त्यसरी काम गरिन्छ। ठुला कम्पनीहरू आफ्नो उत्पादन भौगोलिक क्षेत्रको आधारमा के छुट्टा छुट्टै विभागहरू बनाइन्छ भनेको। अब मेट्रिक्स भनेको हाइब्रिडवाला है, हाइब्रिड यसमा के गरिन्छ भने दुई वा दुईभन्दा बढीलाई के गरिन्छ, रिपोर्टिङ गरिन्छ कि म्यानेजरहरूलाई मिलेर काम गर्ने, बुझ्नुहोस् न। यी फङ्सनल म्यानेजर कुनै पनि एउटा मैले काम गरेँ, त्यसपछि मैले के गर्नुपर्छ अरे दुईवटा म्यानेजरहरूलाई रिपोर्टिङ गर्नुपर्छ, दुई वा दुईभन्दा बढी भनेर बुझ्नुहोस् एकैचोटि। अर्को भनेको टिम स्ट्रक्चर। टिम स्ट्रक्चर भनेको साथीहरू निश्चित कार्य पुरा गर्न विभिन्न कर्मचारीहरूले सानो समूह वा टोली गराएर, ग्रुप भनेर पनि बुझ्नुहोस् है, ग्रुप टिम भनेको पनि ग्रुप स्ट्रक्चर है। यसमा भनेको के गर्ने, कसरी काम गरिन्छ अरे मिलेर के सानो टोली, अब चार पाँचजनाको ग्रुप, चार पाँचजनाको ग्रुप गराएर। अब के भनेर बुझ्नुहोस् भन्दाखेरि अब हजुरहरूलाई प्रेजेन्टेसन गराउलान्, अब प्रेजेन्टेसन गराउँछन्, कति ठाउँमा गराउँछन्, कति ठाउँमा गराउँदैनन्। प्रेजेन्टेसन के भन्छन्, अब चार चारजना मिलेर टिम गरायो, त्यसपछि प्रेजेन्टेसन दिनुपर्छ नाइन प्र्याक्टिकल दिन्न भन्छन् नि, त्यही हो कि टिम स्ट्रक्चर यसरी भनेको। अर्को भनेको नेटवर्क स्ट्रक्चर। अब नेटवर्क स्ट्रक्चर भनेको कस्तो भन्दाखेरि यसमा भनेको धेरै डिपार्टमेन्टको सिओहरूको लिङ्क हुन्छ कि, लिङ्क गरेर काम गर्छन्। कसरी भन्दाखेरि यसमा इक्जाम्पल, यसमा भने के हुन्छ भन्दाखेरि अब दुईभन्दा धेरै डिपार्टमेन्टका सिओहरू बुझ्नुहुन्छ, लिङ्क गर्छन् के। अब लिङ्क कसरी हुन्छन् भन्दाखेरि अब डिजिटल कम्प्युटरबाट हुन सक्यो, लिङ्क गरेर के गर्छन् काम गरेर मिलेर काम गर्छन्। यो भनेको एकदम के हुन्छ भन्दाखेरि यसमा जतिवटा मान्छेहरूलाई पनि इन्क्लुड गर्न मिल्छ कि, त्यही भएर लचिलो प्रकार निकाल्दिन जोड्न सजिलो तरिकाले हुन्छ, त्यस्तो जटिल हुँदैन। त्यहाँदेखि नेटवर्क स्ट्रक्चर भयो। अब नेक्स्ट टपिक हेर्नुहोस् त। अब नेक्स्ट टपिक भनेको साथीहरू ड्राइभर्स अफ अर्गनाइजिङ अरे। अर्गनाइजिङका ड्राइभरहरू के, ड्राइभर, हेभी ड्राइभर भनेर आइरहेको हुन्छ नि, हेभी ड्राइभरहरू के हेर्नुहोस् त के के रहेछन् गरेर। हेभी ड्राइभर भनेको, अब ड्राइभर भनेको सबभन्दा सुरुमा अथोरिटी। अब अथोरिटी भनेको के हो भन्नु, अथोरिटी भनेको अधिकार, अधिकार सन्दर्भ के चाहिँ अरे सुरुको ड्राइभर। त्यसपछि उत्तरदायित्व, रेस्पोन्सिबिलिटी। अब अथोरिटी कोसँग हुन्छ, अथोरिटी भनेको सिइओसँग, टप लेभल म्यानेजमेन्टसँग अथोरिटी हुन्छ, बुझ्नुहुन्छ नि।
अब रिस्पोन्सिबिलिटी कस्तो हुन्छ भन्दा रिस्पोन्सिबिलिटी भनेको फङ्सनल म्यानेजमेन्ट छ कि, जसले अब मानौ सिओले त के गर्छ अरे, अब म भनेको हजुरहरूको म्यानेजर हो, मैले त हजुरलाई सिकाउँछु, म भनेको मैले त मसँग अधिकार छ नि, अथोरिटी छ नि त, मैले मसँग पढाउने अथोरिटी छ। अब रिस्पोन्सिबिलिटी मैले हजुरलाई के भने भन्दाखेरि यो जसरी पनि पढ्न पऱ्यो, 15 मार्क्सको आउँछ, रिस्पोन्सिबिलिटी भयो कि नै, हजुरसँग रिस्पोन्सिबिलिटी हुन्छ, मसँग अधिकार हुन्छ। अब भनेको अब एकाउन्टेबिलिटी भनेको के होला भन्नु, एकाउन्टेबिलिटी भनेको मानौ मैले के भनेको थिएँ यसबाट 14 मार्क्सको आउँछ भने मैले त भने नि हजुरलाई पढ्नको लागि के दिएँ, अधिकार दिएँ नि, अधिकार दिएँ नि, मैले त मसँग त अधिकार छ नि, 14 मार्क्स आउँछ भने हजुरसँग पढ्ने भनेको त हजुरको रेस्पोन्सिबिलिटी हो। अब एक्जाममा यसबाट 14 मार्क्सै आयो, तर के गर्नुभयो हजुरले क्वेसन छोडिदिनु भयो। अब यसको एकाउन्टेबिलिटी जवाबदेहिता कसले दिनु पऱ्यो अरे, तपाईँले दिनु पऱ्यो, जसले रिस्पोन्सिबिलिटी लिन्छ त्यसैले चाहिँ के गर्नु पऱ्यो अरे जवाबदेही दिनु। किन फेल भयो भन्दाखेरि त जवाब तपाईँ हुनु पऱ्यो नि, मैले नपढिकन तपाईँले भन्नु त भएको थियो, मैले पढिनँ, फेल भएँ, एकाउन्टेबिलिटी हुनु पऱ्यो नि, हुन्छ नि। अब तपाईँले ए प्लस ल्याउनु भए पनि त एकाउन्टेबिलिटी कोसँग हुनु पऱ्यो, तपाईँसँग हुनु पऱ्यो। तपाईँले चाहिँ के गर्नु पऱ्यो, तपाईँले राम्रोसँग पढाइदिएर मेरो ए प्लस आयो भन्ने त जवाफदेही हुनु पऱ्यो नि। यही भनेको हामीले जवाफदेही भनेको हामीले कुनै पनि काम गऱ्यौँ नि त्यसको बारेमा कसैले प्रश्न सोध्छ भने त्यसको जवाफ दिन सक्ने भनेकै एकाउन्टेबिलिटी हो क्या। अब नेक्स्ट टपिक हेर्नुहोस् त, नेक्स्ट टपिक भन्दा यसैको कुरा हेर्नुहोस् ल, यहाँ चाहिँ मैले बताएको पनि छु। हेर्नुहोस् त, अथोरिटी भनेको के छ अरे, authority is the legal and formal rights of a manager to command subordinate. यो अथोरिटी भनेको अधिकार भनेको कसलाई हो गरे हुकुम जमाउने भनेको सबअर्डिनेट, आफूभन्दा तल्लो स्तरका म्यानेजरलाई। मेक डिसिजन, अलोकेट रिसोर्सेस। अब मैले के गर्छु, हजुरलाई के के पढाउने, कति पढाउने अधिकार त मसँग छ नि, होइन र भन्नुहोस् त। हजुरलाई कति पढाउँदाखेरि इनफ हुन्छ त्यो अधिकार मसँग छ के। हजुरको गोल कति हो भनेर छुट्याइदिने अधिकार पनि मेरै हो, यो त अधिकार भयो। अधिकार के हेर्नुहोस् त, सङ्गठनको लक्ष्य प्राप्त गर्नका लागि निर्णय गर्ने, आदेश दिने र स्रोत साधनको परिचालन गर्ने कानुनीय शक्ति बुझिन्छ। अब रिस्पोन्सिबिलिटी भनेको हजुरसँग छ। Responsibility is the obligation of subordinate. Subordinate भनेको काम गर्ने भनेर बुझ्नु, सबअर्डिनेट भनेको काम गर्ने। To properly perform the special task, जसले काम गर्दछ, or duty assign to them by the superior. Superior भनेको सिओहरूले काम छुट्याइदिएको काम गर्ने भनेको रिस्पोन्सिबिलिटी हो क्या। माथिल्लो तहका व्यवस्थापकले सुम्पेको काम सही ढङ्ग र समयमै पुरा काम गर्ने कर्मचारीको कर्तव्य र दायित्व हो। यो भनेको सधैँ के हुन्छ अरे, तल्लो तहबाट माथिल्लो तहतर्फ प्रवाह हुन्छ कि रिस्पोन्सिबिलिटी भनेको। रिस्पोन्सिबिलिटी सधैँ भनेको तल्लो तहलाई हुन्छ कि, बढी काम गर्ने भनेको तल्लो तहले रिस्पोन्सिबिलिटी भनेको। अब एकाउन्टेबिलिटी हेर्नुहोस् त, एकाउन्टेबिलिटी भनेको is the final and most critical driver because it ensure the work assign is actually completed to the requirement standard. यसमा भने के हो, कुनै पनि काम सही ढङ्गले भयो कि भएन त्यसको के गर्ने जवाबदेही हुने हो क्या, जिम्मेवारी लिन पर्यो क्या यसमा भनेको एकाउन्टेबिलिटी भनेको। अब यसरी अब यहाँ भ्रष्टाचार गरे नेताहरूले, अब मानौ एउटा बाटो बन्यो, त्यो बाटो 2 दिन पनि टिकेन, अब ट्रक हिँडाल्दा बित्तिकै के गर्यो भजाक भुजुक, अब बाढी आउँदा बग्यो। अब त्यसपछि जनताले सोधे के, सरकारलाई सोधे, यो सडक 2 महिना नहुँदै कसरी पानीमा बग्यो भनेर सोधेर चाहिँ नेताहरूले के दिनु पर्यो, जवाफ दिनु पर्यो, हामीले भ्रष्टाचार गरेर भएको भनिदिन सक्न पर्यो। यही हो जवाफदेहिता भनेको, बुझ्नु नि। हामीले भनेको केही काम सरकारले पनि काम गर्ने त, सरकार त बनाउने भनेको। अब नेताहरूलाई सोद्धाखेरि किन भयो त, तपाईँले भ्रष्टाचार गरेको भन्दाखेरि हामीले किन भयो त त्यो भनिदिनु पर्यो, भ्रष्टाचार गरेरै भएको भन्नु पऱ्यो नि त, तिनीहरूले त जवाफदेही हुन पऱ्यो नि। यही भयो। अब हेर्नुहोस् त सेन्ट्रलाइजेसन। अब सेन्ट्रलाइजेसन भने एकदम सजिलो के, अब कुनै पनि शक्ति, कुनै पनि अर्गनाइजेसन शक्ति भने के हुन्छ अरे, टप म्यानेजमेन्टसँग हुन्छ। तिनीहरूले के गर्ने अरे, कुनै पनि डिसिजन तिनीहरूले मात्र लिन्छन् कि टप म्यानेजमेन्टले। ल मानव सिइओले कतिजना हायर गर्ने हो, कति खर्च गर्ने हो, कहिले के गर्ने, सबै अधिकार त्यसले दिन्छ भने डिसिजन सबै त्यसले गर्छ भने के हुन्छ अरे, सेन्ट्रलाइजेसन हुन्छ के। ल हेर्नुहोस् त, Centralization refers to the कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेको खुम्चाउनु। मैले हात मुठी पारेँ के, मुठी पारेँ, मुठी पार्नु भनेको त्यो के अरे कन्सन्ट्रेसन हो कि, concentration of decision making authority at the top level. कुनै पनि डिसिजन लिने अधिकार टप लेभलसँग मात्र हुन्छ भने त्यसलाई के भन्छ अरे सेन्ट्रलाइजेसन भन्छ के, हुन्छ नि सेन्ट्रलाइजेसन। जे पनि तिनीहरूले कानुन बनाए पनि, तिनीहरूले गर्ने सबै काम तिनीहरूले गरे पनि के हुन्छ अरे सेन्ट्रलाइजेसन। यो भनेको स्पेसल्ली 8 मार्क्सको लागि। यो कुरा मैले अगाडि पनि भन्थेँ, यहाँ पनि रिकल गरिहालेँ हजुरहरूलाई पनि, बुझ्नु छैन। अब हेर्नुहोस् त, अब मैले यतातिर पढिनँ, धेरै कुरा पढिनँ, हजुरलाई मैले कन्सेप्ट मात्र बुझाइदिने हो कि, पढ्ने काम त हजुरको हो नि, मैले भनेको हजुरलाई बुझाइदिएँ मात्र पुग्यो कि, होइन भन्नुहोस् त, बुझाइदिने काम हो नि मेरो त। अब यसमा मैले खर्र पढेर त काम हुँदैन, हजुरले बुझ्न पर्यो मेन भनेको त। ल अब हेर्नुहोस् त, आर्गुमेन्ट फर सेन्ट्रलाइजेसन, सेन्ट्रलाइजेसनको पक्षका कुराहरू के के छन् त? सेन्ट्रलाइजेसनको आर्गुमेन्ट भने पनि भयो, फर भने पनि भयो, यसलाई एडभान्टेज भने पनि सेम है। यसका फाइदाहरू के के हुन् ल क्लियर गरिदिन्छु। ल हेर्नुहोस्, सबैभन्दा सुरुमा भनेको quick decision in crisis. Crisis भनेको कोरोना आयो, कोरोना भनेको त क्राइसिस हो नि, कुनै पनि आपतकालीन अवस्थामा क्विक डिसिजन, एकदम छिटो डिसिजन गर्नको लागि के। अब कोरोना आएको बेलामा के गर्ने भन्दाखेरि एउटा होटेल थियो, त्यसमा 10 जनालाई फायर गरिदिउँ के, यसमा धेरै सोच्न पर्दैन नि, टाइम लाग्दैन नि। सेन्ट्रलाइजेसन भनेको एकजना मात्र व्यक्तिले काम गर्छ कि यसमा भनेको डिसिजन मेकिङ काम। अब हेर्नुहोस्, क्विक डिसिजन भनेको एकदम क्राइसिस भएको बेलामै नझुकिनु, फेरि क्राइसिस भएको बेलामा, अरू बेलामा त के हुन्छ, अरू बेलामा भनेको क्विक डिसिजन हुन्छ। अब नर्मल टाइममा पनि क्विक डिसिजन त हुन्छ, फेरि बुझ्नुहोस् है, क्विक डिसिजन हुन्छ, तर के हुन्छ भन्दाखेरि हाम्रो त्यस्तो प्रब्लम भएको छैन त्यो बेलामा के हुन्छ, धेरै टाइम लाग्छ। किन भन्दाखेरि सोच्न पऱ्यो नि त, एक्लै डिसिजन लिने हो, बुझ्नुहुन्छ नि। यहाँ त सेन्ट्रलाइजेसन भनेको एक्लै गर्ने हो डिसिजन मेकिङ, एक्लै डिसिजन लिँदाखेरि रङ पनि त हुनसक्छ नि, मैले त मलाई कसैले सम्झाउने मान्छे छैन, मेरो दायाँ बायाँ कोही छैन, रङ हुन्छ कि भनेर हामीले अलि बेर सोच्न पर्छ, त्यसमा टाइम लाग्छ। तर क्राइसिस भयो नि त, कोहीसँग सल्लाह लिनु पर्दैन, मैले बुझेर गर्ने हो नि त त्यो बेलामा त। कोरोना जाँदाखेरि 10 जनालाई फायर गरिदिनु पऱ्यो, ल हामीले भएन हामी बन्द गर्न चापी लगाएर घर जान पऱ्यो। डिसिजन भनेको क्विक हुन्छ, एकदम छिटो हुन्छ त्यो बेलामा, त्यो बेलामा फाइदा भयो हामीलाई आर्गुमेन्ट। अब नेक्स्ट हेर्नुहोस् त, अर्को भनेको इन्स्योर युनिफर्मिटी अफ एक्सन। कुनै पनि काममा एकरूपता ल्याउन के, दुई तिनवटा म्यानेजर भयो भने, दुई तिनवटाले आदेश दिन थाल्यो भने हामीलाई काम गर्ने मान्छेलाई के हुन्छ, अब म मानौ मैले ल साबुन फ्याक्ट्रीमा काम गर्छु, म भने के हो अरे एउटा कर्मचारी हो जसले के गर्छु अरे साबुनको वेट नाप्छु। अब म्यानेजर भनेको दुईवटा छन्, एउटा म्यानेजरले आएर के भनौँ 50 ग्रामको साबुन गराउ बाबु भन्नु मलाई, अर्को म्यानेजरले आएर के भन्थ्यो 60 ग्रामको गराउनु पर्छ है, मान्छेले क्वालिटी भन्दा पनि क्वान्टिटी हेर्छ नेपालमा भन्न थाल्यो भने मैले कसको कुरा सुन्ने, गाह्रो हुन्छ नि। यसमा के हुन्छ, एकजनाको मात्र कुरा सुन्नु पऱ्यो, मानव 50 भने 50, 60 भने 60। अब अर्को भनेको अभोइड डुप्लिकेसन अफ वर्क। अब डुप्लिकेसन अफ वर्क भनेको दोहोरो काम के, एउटाले औ 60 ग्रामको भनौँ मैले 100वटा 60 ग्रामको भइदिएँ दुईवटा म्यानेजर भयो भने, अब अर्कोले आएर 50 ग्राम 50 ग्राम गराउनु त के हुन्छ, डुप्लिकेसन हुन्छ, एउटै कामले दोहोरिने चान्स हुन्छ। त्यही भएर के हुन्छ यसमा एउटा मात्र दोहोरिँदैन भनेको। अब नेक्स्ट भनेको इकोनोमिक्स अफ स्केल, मितव्ययिता हुन्छ भनेको सस्तो, कुनै पनि काममा सस्तो हुन्छ। कसरी भन्नु होला, सेन्ट्रलाइजेसन भनेको सबै सामान एकैचोटि गरिन्छ कि सेन्ट्रलाइजेसनमा, माथिको टप लेभलले हो नि त, सानो सानो कामहरू हेरिँदैन फेरि यसमा। अब मानौ एउटा कम्पनीलाई के चाहियो, कपडा चाहियो, मानौ कतिजना स्टाफ भनेको 100 जना छन्, एकैचोटि के गरिदिन्छ अरे 100 जनाको कपडा सिलाइदिन्छ यसले। 100 जनाको कपडा सिलाउँदा के हुन्छ, डिस्काउन्ट धेरै पाइन्छ, त्यही भएर सस्तो पर्छ। मानौ अब एकजनाको मात्र कपडा सिलाउन हो भने के हुन्छ फेरि यसमा भनेको त्यस्तो काम हेरिँदैन कि मितव्ययी हुँदैन। अब एकजनाकोमा त के हुन्छ फेरि सेम प्रोसेस हुन्छ नि त, त्यही भएर के हुन्छ धेरैको मात्रामा हेरिन्छ कि धेरैलाई मात्र हेरिन्छ, एकजनाको भनेको अहिले डिसेन्ट्रलाइजेसनमा आउँछ। अब हेर्नुहोस् आर्गुमेन्ट अगेन्स्ट सेन्ट्रलाइजेसन, सेन्ट्रलाइजेसनका विपक्षका कुराहरू, यसका अगेन्स्टका कुराहरू के के छन् त? एउटा भनेको डिले डिसिजन मेकिङ, अघि नै भनेको थिएँ नि मैले, एकदम क्राइसिस हुँदाखेरि छिटो हुन्छ, त्यो बेलामा धेरै कुरा सोच्ने भएन करे, तर अरू बेलाखेरि डिले हुन्छ। किन भन्दाखेरि त नर्मल कुरामा एकजना मात्र मान्छे छ, त्यसले एउटा मानव एउटा अर्गनाइजेसन छ, एउटा अर्गनाइजेसनमा त्यो सिइओले एउटा गलत डिसिजन ल्याइदियो भने, गलत डिसिजन ल्याइदियो, त्यो गलत डिसिजन हुँदा बित्तिकै के हुन्छ, एउटा कम्पनी चाहिँ डुब्न सक्छ नि। त्यही भएर के हुन्छ, एकदम ध्यान दिएर लिन पर्छ, त्यही भएर डिले हुनसक्छ। ल डबल आएछ है साथीहरू। ल अर्को भनेको लोवर इम्प्लोइ मोरल। यसमा के हुन्छ भन्दाखेरि कर्मचारीहरूको मनोबलमा कमी। कसरी भन्दाखेरि यसमा भनेको लोवर म्यानेजमेन्टको कुरै सुनिँदैन के। मानव लोवर म्यानेजमेन्टलाई के चाहियो, तिनीहरूलाई भनेको एउटा इफेक्टिभ मेसिन चाहिएछ काम छिटछिटो गर्नलाई। अब तिनीहरूको कुरै सुन्दैन टप म्यानेजमेन्टले, के भन्छ, ए अल्छी ए कामै गरेर छैन करे, ग पैसा कमाउने त हो भन्ने सोच्न थाल्छन् क्या। फेरि अब बाध्यताले गर्नै पर्यो अरे, परिवार हेर्न पर्यो भन्ने सोच्छन्, अल्छी लाग्छ त्यहाँबाट काममा, तिनीहरूको उसै हुन्न त। अब तिनीहरूको कुरा सुन्दै पो मोटिभेट हुने, र हाम्रो साउले अब काम सुने होइन, हाम्रो ठिक छ है मान्छे, एकदम मान्छु, मनैबाट मन पर्न पर्यो के काम भनेको। काम भनेको तपाईँले मन परेको मात्र। अब +2 पछि पनि एउटा कुरा बताइदिन्छु मैले हजुरलाई, अरू कसैले यो पढ त्यो पढ भनेर हुँदैन है, बुझ्नुहुन्छ नि। ब्याचलरमा पढ्दाखेरि हजुरको मनमा के छ त, हजुरलाई मनमा देखि पढ्न के मन छ त्यही सब्जेक्ट पढ्ने हो कि। अब कतिले त यहीँ अर्कोले म्यानेजमेन्ट पढेको थियो, घरकाले म्यानेजमेन्ट पढ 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 भनेर पढेको हो, यो पढ यो पाराले हुँदैन। हजुरको मनमा के छ त, मैले पछि गएर के बन्ने हो भनेर त्यो अनुसार पढ्न पर्छ कि, बुझ्नुहुन्छ नि। ब्याचलरमा पनि हजुरले अब बिबिए गर्न सक्नुहुन्छ, बिसिए गर्न सक्नुहुन्छ, बिएचएम गर्न रोज्न पर्यो कि। अब हजुरले मनको, अब मैले पढ्दिनँ, मैले बिजनेस गर्छु भने पनि हजुरसँग अधिकार छ अब भनेको त, यो कुरा ध्यान दिनु। अब कुनै पनि काम मन परेको गर्नुभयो भने सक्सेस पाइन्छ, 2-4 वर्ष ढिलो चाँडो होला, तर मन नपरेको काम गर्नुभयो भने त्यहाँ 1 लाख 10 लाख 1 करोडै लगानी लगाए पनि काम हुँदैन। यो कुरा पनि ध्यान दिनुहोस् है। ल हल्का कुरा बताइदिइहालेँ। फ्युचर ओरिएन्टेड पनि त हुन पऱ्यो होइन, अब पढेर मात्र हुँदैन, हजुरले 4 GPA लिएर मात्र पनि त काम छैन नि। यदि हजुर लाइफमा सक्सेसफुल हुनु भएन भने त अर्थ लाग्दैन। अब हेर्नुहोस् त, पुवर लिडरसिप डेभलपमेन्ट, नेतृत्व विकासमा बाधा हुन्छ क्या। नेतृत्व कसरी भन्दाखेरि एकजनाले मात्र गर्ने हो नि त नेतृत्व, त्यही भएर के हुन्छ अलिक कठिन हुन्छ कि यसमा भनेको नेतृत्व विकासै हुँदैन, आफू मन परी गरिन्छ, त्यहाँबाट इम्प्रुभमेन्ट हुँदैन। 2-4 जना भए के हुन्छ, यसले नराम्रो गर्दाखेरि अब मेरो जग्गा खाइदिने हो कि भन्ने हुन्छ, यसमा भनेको अब डेभलपमेन्ट हट्दै जान्छ। अब इग्नोरेन्स अफ लोकल रिसोर्सेस, अब लोकल रिसोर्सेस भनेको मानव, अब मैले उता 100 जोड कपडाको कुरा गर्थेँ नि, अब 100 जोड कपडा के हुन्छ एउटै ठाउँबाट सिलाउँछन् कि यिनीहरूले भनेको। मानव एक जोड कपडा चाहियो, एक जोड कपडा चाहिए पनि यिनीहरू कहाँ जान्छन्, कम्पनीमै जान पऱ्यो कि यिनीहरू भनेको। अब मानव अब तपाईँको घर अघि छ एउटा कपडा सिलाउने मान्छे छ, त्यहाँ नसिलाएर यिनीहरूले के गर्छन् भन्दाखेरि जहाँ सबैको कपडा सिलाइन्छ नि त्यहीँ जान पऱ्यो। इग्नोरेन्स लोकल रिसोर्सेस, लोकल मान्छेहरूको कदरै हुँदैन सेन्ट्रलाइजेसनमा। अर्को भनेको म्यानेजमेन्ट ओभरलोड हुन्छ, उच्च व्यवस्थापनमा कार्यभार, जम्मै लोड भनेको अधिकार भनेको हुन्छ टप लेभलमा मात्र हुन्छ, यिनीहरूले त्यहाँ टप लेभललाई बढी प्रेसर हुन्छ कि तलकालाई मतलबै हुँदैन, काम बिग्रोस् मतलब। अब डिसेन्ट्रलाइजेसन पनि हेरौँ साथीहरू। अब डिसेन्ट्रलाइजेसन भनेको कस्तो गरे हेर्नुहोस् त, यसमा भनेको डिसिजन भनेको डिस्ट्रिब्युट गरिन्छ। हेर्नुहोस् त, डिस्ट्रिब्युसन अफ डिसिजन मेकिङ, यसमा के गरिन्छ, तपाईँको क्षमताका अनुसार कामहरू बाँडिन्छ के यसमा भने डिसिजन मेकिङ छ। अब मानौ मार्केटिङ डिपार्टमेन्टको डिसिजन कसले गर्छ, मार्केटिङ म्यानेजरले गर्छ। सेल्स डिपार्टमेन्टको डिसिजन कसले गर्छ, सेल्स म्यानेजरले गर्छ। अब फाइनेन्स डिपार्टमेन्टको डिसिजन कसले गर्छ, फाइनेन्स म्यानेजमेन्टले गर्छ। सजिलो भयो नि त। अब त जम्मै काम सिओसँग सोध्न जान परेन नि, टाउको दुखाउ सिओलाई गएर भन, ए कहाँ छ सिओ, फोन गर मेरो बाबा टाउको दुखाउ भन्दा परेन, आफ्नो काम हेरिहाल्छ। अब यसको फाइदाहरू के के छ त?
फाइदाहरू आर्गुमेन्ट भनेको आर्गुमेन्ट फर डिपार्टमेन्टलाइजेसन, यो भनेको उस्तै उस्तै मिल्छ है। हेर्नुहोस् त, सेन्ट्रलाइजेसनको अगेन्स्टका कुराहरू यसमा आर्गुमेन्ट फर हुन्छन्, फेरि सेन्ट्रलाइजेसनका आर्गुमेन्ट फर अपोजिट हुन्छ, ट्याक्कै अपोजिट भनेर बुझ्नुहोस्। अगेन्स्टको कुरा फरमा जान्छ, फरको कुरा फेरि अगेन्स्टमा, दुइटैको उतातिरको अपोजिट भइहाल्छ यसमा। हेर्नुहोस् त, यसमा उतातिर के थियो भने डिले इन क्विक डिसिजन थियो नि, यहाँ फेरि क्विक डिसिजन छुट्टा छुट्टै गर्ने भयो कि जम्मै काम सिओसँग सोध्दै जानु परेन। ए सिओको ढोका ढकढका ए ए ए यो बुढोले त कामै गरेन भन, ए चिया खाएर बसेछ भन्न थाल्न परेन क्या, ठ्याक ठ्याक आफ्नो काम गरिहालिन्छ, मतलबै भएन, सिओ आओस् नआओस् मतलब भएन, यसमा छिटो छिटो हुन्छ कामहरू। अर्को भनेको रिलिफ टु टप म्यानेजर, ए जम्मै त्यो सिओलाई गएर प्रेसर हाल्न परेन, आफ्नो डिपार्टमेन्टले काम हेर्छ, डिसिजन लिन्छ, राहत हुने भने आनन्द हुने भने सिओलाई पनि आहा कामै छैन, ट्याक्क साइन हान बेला बेलामा, ट्याक्क 2-4 लाख गोजामा हालो, आनन्द भयो नि। नाइ भने त उतातिर सेन्ट्रलाइजेसनमा के हुन्थ्यो, प्रत्येक काम गरेर त्यसलाई गएर सोध्न पऱ्यो, त्यो तला पनि तनाव होइन, कौनो काम ठिक हो बेठिक हो, जम्मै काम त सकिँदैन होइन, अब फाइनेन्सको काम पनि हेर्न पऱ्यो, मार्केटिङको काम पनि हेर्न पऱ्यो, टाउको दुखाइ मात्र हुन्छ। अब के भयो, आफ्नो डिपार्टमेन्टको काम गर्छन्, केही केही गरेर यसो साइनहरू यताउति गर्ने काम मात्र गर्छ, आनन्द रिलिफ हुने भयो, झ्याम्म पैसा हाल्ने गोजामा हाल्ने, डोको लिएर जाने कुरो मात्र भयो त्यहाँ त। त्यसपछि इन्क्रिज मोटिभेसन एन्ड मोरल, ट्याक्कै उतातिर के थियो डिक्रिज भन्ने थियो, यतातिर इन्क्रिज कसरी भन्दाखेरि अब मार्केटिङ डिपार्टमेन्टमा कुनै प्रब्लम भयो, अब के गरिदियो मार्केटिङ डिपार्टमेन्टको मान्छेले के भन्नु, मार्केटिङ म्यानेजर सर यस्तो यस्तो भयो, अब यसो गर्न पर्यो भनौँ, के हुन्छ भने तिनीहरू ध्यान दिन पर्छ नि त होइन, ध्यान दिन्छन्, इम्प्रुभ गर्छन्, अब मनोबल पनि बढ्छ। मेरो अर्गनाइजेसन छ, अब म भने के गरेँ मार्केटिङ म्यानेजर हो, अब मलाई मार्केटिङमा के भयो भन्दाखेरि सर अब मुखले गरेर हुँदैन, अब के भने स्टाफले के भन्नु भन्दाखेरि सर अब हामीले भनेको एउटा ब्रान्ड एम्बेसडर हायर गरौँ कि अलि नेसनल इमेज भएको मान्छे, अब त्यसपछि हाम्रो बल्ल सेल्स राम्रो हुन्छ भनेर मैले त्यो गरेँ भने पो खुसी हुन्छन् र स्टाफहरू पनि हाम्रो कुरा पनि त सुन्छन् सरहरूले होइन, म्यानेजरहरूले सुन्छन्, बल्ल पो राम्रो भइरह भन्ने, मतलबै नगर्न थाले यस्तो के हुन्छ र, बाटो अब उल्टै लाग्ने हो त्यसपछि त। अर्को भनेको अड्याप्टेसन टु लोकल निड्स, उता आएको थियो नि त लोकलले उसलाई के गर्ने इग्नोरेन्स, यहाँ चाहिँ भनेको ध्यान दिइन्छ, स्थानीय आवश्यकता अनुसार निर्णय हुन्छ। अब मानौ एक जोर कपडा चाहियो कि भयो, स्थानीय उसलाई त डिसिजन दिन सक्यो कि तिनीहरूले सिलाइदियो भन्न सक्यो, नै त उतातिर के हुन्थ्यो मेन कम्पनीमै जान पर्थ्यो। अब आर्गुमेन्ट अगेन्स्ट डिसेन्ट्रलाइज, ट्याक्कै अपोजिट लेखिदिए पनि केही हुँदैन तपाईँले, आर्गुमेन्ट फर सेन्ट्रलाइजेसनको कुरा लेखिदिए पनि केही हुँदैन, यसो भने सेम छ हो कि हजुरहरूलाई। हेर्नुहोस् त, ल्याक अफ युनिफर्मिटी, उतातिर के थियो युनिफर्मिटी थियो, यहाँ चाहिँ एकरूपता हुँदैन क्या, प्रत्येकले सेल्स म्यानेजरले छुट्टै डिसिजन देख, मार्केटिङ म्यानेजरले छुट्टै डिसिजन देख, फरक फरक हुने भयो कि यहाँ चाहिँ तिन तिगाडा काम बिगाडा जस्तो हुने भयो यहाँ। हाई अपरेटिङ कस्ट, प्रत्येकजनाले आफआफै डिसिजन गर्छ, आफआफै खर्च गर्छ, त्यसपछि त खर्च बढ्ने भयो, उतातिर पो एकजनाले मात्र गर्थ्यो र यहाँ त फरक फरक हुन्छ। अर्को भनेको risk of misuse of authority, अब उतातिर जम्मै काम केले गर्थ्यो अरे सेल्स म्यानेजरले गर्थ्यो अरे, डिसिजन लिन्थ्यो अथोरिटीमा। अब यहाँ के भयो, मार्केटिङ म्यानेजरले छुट्टै, सेल्स म्यानेजरले छुट्टै। अब के गरिदियो भन्दाखेरि सेल्स म्यानेजरले अब आफ्नो बुढीलाई के गरिदियो अरे प्रमोसन दियो, डिसिजन लिन पाए त होइन र प्रमोसन, आफ्नो छोरोलाई के गरिदियो हायर गरिदियो, अब हायर गर्ने त एचआरको काम हो, त्यही पनि रिफर गरिदियो, मिसयुज पनि त हुन सक्यो अथोरिटी होइन र भन्नुहोस् त, धेरैजना भएपछि त। अब कन्फ्लिक्ट बिट्विन डिपार्टमेन्ट, छुट्टा छुट्टै डिपार्टमेन्टको छुट्टा छुट्टै काम हुन्छ, त्यसपछि के हुनसक्छ कन्फ्लिक्ट पनि आउन सक्छ, झगडा, यसले यसो गर भने त्यसले त्यसो गर भने त लडालड हुनसक्छ। अर्को भने हेर्नुहोस् त विक सेन्ट्रल कन्ट्रोल, अब सेन्ट्रल कन्ट्रोल हुँदैन कि यसमा, उता पो एकजनाले मात्र लिन्थ्यो र सेन्ट्रल कन्ट्रोल हुन्छ, यहाँ त के हुन्छन् सेल्स म्यानेजर म यो भनेर डन बन्छ, म यो नम्बर वान भन्न थाल्छ, मार्केटिङ म्यानेजरले म यो नम्बर 1 भन्छ, त्यहाँबाट फाइनेन्स म्यानेजरले म यो म्यानेजर हुन्छ। के हुन्छ, माथि कन्ट्रोल सिइओको मतलबै हुँदैन कि यसमा भनेको त। सिइओ भने कस्तो जस्तो हुन्छ भन्दाखेरि नेपाल सरकारमा राष्ट्रपति चाहिँ हुन्छ के कुर्चीमा बस्नको लागि, प्रधानमन्त्री अरू भए जस्तो हुन्छ कि यहाँ भनेको। अब नेक्स्ट टपिक हेर्नुहोस् त, delegation of authority. Delegation of authority भने कस्तो अरे, शक्तिको सेयरिङ। हेर्नुहोस् त, सेयरिङ is caring भने जस्तो। Delegation of authority is the process where manager share their work and decision, काम बाँड्ने, काम र डिसिजन विथ their subordinate, आफ्नो साथीहरूलाई काम बाँड्ने। तपाईँले नास्ता ल्याउनु भयो भने आफ्नो साथीहरूलाई दिनुहुन्छ नि, ट्याक्कै यही भनेको। अधिकार पनि के गर्ने र आफू सरको साथी ट्याक्कै क्यापेबल हुनपर्छ है फेरि, वा आफूभन्दा एक स्टेप तलको लागि के गर्ने अरे आफ्नो वर्क काम र डिसिजन बाँडिदिने के डिसिजन, तिमीले पनि यस्तो गर्न सक्छौ है म नहुँदा भन्ने। जस्तै इक्जाम्पलको रूपमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि हाम्रो निवर्तमान काठमाडौँका मेयर के, काठमाडौँका मेयर आदरणीय बालेन्द्र शाहजीले के गर्नुभयो, आफ्नो मेयर पद त्याग्नुभयो। तर उहाँले के गर्नुभयो, उहाँले त्याग्दा बित्तिकै के भयो, सुनिता डङ्गोल उपप्रमुखले के गर्नुभयो अरे, त्यहाँ गएर मेयरको काम गर्नुहुन्छ नि, यही भनेको शक्ति हस्तान्तरण भएको कि त्यहाँ पनि बुझ्नु नि, डेलिगेसन अफ अथोरिटी, अधिकारको प्रत्यायोजन भएको, अर्कोमा सर्यो नि त काम भनेको, सर्यो नि त्यही भनेको। ल हेर्नुहोस् त, यसको भनेको गाइडलाइन्स फर इफेक्टिभ डेलिगेसन, कसरी हामीले प्रभावकारी गराउन सकिन्छ त। प्रभावकारी गराउनलाई के गर्नु पऱ्यो, purity of authority and responsibility, authority र रिस्पोन्सिबिलिटीलाई बराबर गरिदिनु पऱ्यो कि। मैले मानौ हजुरलाई एकदम राम्रो पढ्न पर्छ, 4 GPA ल्याउनु पर्छ भनेर यो रिस्पोन्सिबिलिटी दिएँ हजुरलाई, तर मैले भिडियो हाल्दै हालिनँ। मैले भिडियो नहाल्नु भनेको त के हो, अथोरिटी त बराबर भएन नि, अधिकार र रिस्पोन्सिबिलिटी बराबर भएर भएन नि। यसको मुख्य भनेको प्रभावकारी कसरी गर्ने गरे, मैले हजुरलाई पढाउन पनि पऱ्यो, नोट पनि दिन पऱ्यो, बल्ल पो हजुरले 4 GPA achieve गर्नुहुन्छ र यहीँ भने। अर्को भनेको फङ्सनल डेफिनेसन, तपाईँले के के काम गर्ने हो त्यो भनेको स्पष्ट भनिदिनु पऱ्यो। हजुरले भनेको यसबाट यो पढ्न पऱ्यो, स्पष्ट भन्नु पऱ्यो नि। मैले मानव तपाईँलाई भन्दै यो पाठबाट 14 नम्बर आउँछ, जे पढे पढ भनेर हुन्छ र? हुँदैन नि त्यसरी त। हजुरलाई यो पढ बाबु नानीहरू, यो पढ्ने पनि एक यसबाट 5 मार्क्स आउँछ, यो स्पेसल्ली फोकस गर है 8 मार्क्स आउँछ भने पो हजुरलाई सजिलो हुन्छ। होइन यो पढेँ त 8 मार्क्स, यताउति गर्दा मैले त 50 प्लस हानिहाल्छु नि त भन्ने आँट आउँछ नि त, कन्फिडेन्स आउँछ। अर्को भनेको प्रिन्सिपल अफ एब्सोल्युट एकाउन्टेबिलिटी, कुनै पनि काम गरेको जवाफदेहिता गर्नु पऱ्यो क्या तपाईँले, बल्ल इफेक्टिभ हुन्छ। अर्को भनेको इफेक्टिभ कम्युनिकेसन, कम्युनिकेसन पनि इफेक्टिभ हुन पऱ्यो। फेरि कुरा लराङडुरुङ हो करे हुन्थ्यो भनेर त्यहाँबाट काम चल्दैन, फेरि एकदम इफेक्टिभ हुनु, मैले त्यो गर्नुपर्छ, यो यसरी पढ्न पऱ्यो, आज मैले युनिट 4 सक्छु, यसको नोट गराएर तयार गर्छु, भोलि त मैले युनिट 5 पढ्छु भन्न पऱ्यो नि त। इफेक्टिभ कम्युनिकेसन हुन पऱ्यो तपाईँ र ममा, नजानेको सोध्न पनि पऱ्यो। अर्को भनेको स्कलर प्रिन्सिपल, स्कलर प्रिन्सिपल भने के भयो अरे, तपाईँले डेलिगेसन अफ अथोरिटी के शक्ति दिँदाखेरि, अब यहीँ नास्ताकै कुरामा जाऊँ न होइन र, तपाईँले नास्ता ल्याउनु हो, सबभन्दा सुरुमा कसलाई दिनुहुन्छ र आफ्नो साथीलाई दिन पऱ्यो नि होइन र। तपाईँ एउटै क्लासको लिगम, क्लासमा पनि त धेरै मान्छे अचाल त यस सेक्सन अनुसार हुन्छ, एउटामा 50 बढीजना हुन्छन्, सबैसँग त बोलेर सबैसँग चिनजान पनि हुँदैन राम्रोसँग। तपाईँले नास्ता ल्याउनु भने सबभन्दा सुरुमा कसलाई दिनुहुन्छ र आफ्नो साथीलाई दिन पऱ्यो के, बुझ्नुहुन्छ नि, डेलिगेसन अफ अथोरिटी, आफ्नो नजिकको मान्छेलाई दिनु पऱ्यो। नजिकको मान्छे भनेको क्यापेबल के, शक्ति बाँड्दाखेरि त्यो भनेको क्यापेबल कि भनेको एक स्टेप तल कि आफू बराबरलाई दिन पऱ्यो। अब एउटाले पढाउ, मैले पढाउने काम गरिराखु, तपाईँलाई पढाइदेऊ नानी बाबुहरू केही भएन म त बिरामी भएको भन्न मिलेन कि यसमा भनेको, कि मसँगै जानेको मान्छेलाई पढाइदिन पठाउन पऱ्यो कि तपाईँहरूलाई पढाउन पठाउन मिलेन, किन त तपाईँहरू त बल्ल सिक्दै हुनुहुन्छ, त्यस्तो गर्न मिलेन, बुझ्नु नि। शक्ति बाँड्दाखेरि ठिक्क बराबर लेभलको मान्छेलाई दिन पऱ्यो भनेको। ल अब challenges of delegation of authority, अब डेलिगेसन अफ शक्ति बाँड्दाखेरि के के समस्या हुन्छ त हेर्नुहोस् त। एउटा भनेको बेरियर फ्रम म्यानेजर, म्यानेजरबाट के हुन्छ अरे बेरियर, कठिनाइ हुन्छ। कस्तो कठिनाइ भन्दाखेरि fear of loss of control, control गुमाउने हो कि मैले के भने गरेँ, मैले अर्को सरलाई पढाउन पठाएँ, त्यो सरले राम्रोसँग नपढाइदिने हो कि हजुरहरूलाई नबुझ्ने हो कि, मलाई त प्रब्लम छ नि, होइन र? अर्को भनेको इनएबिलिटी अफ डाइरेक्सन। मैले अर्को सरले हजुरलाई यो बुझाइदिन नसक्ने हो कि, बाटो देखाइदिन नसक्ने हो र? हजुरहरू काठमाडौँ जान खोज्नु भएको छ, त्यो सरले के भन्नुभयो, बाटै चिन्नु भएको छैन, उहाँ सरलाई त थाहा छैन भने के भयो, राम्रोसँग हुने हो। अर्को भनेको बेरियर फ्रम सबोर्डिनेट, आफ्नो साथीहरूबाट के अरे समस्या के, फियर अफ क्रिटिसिजम। मैले पढाइरहेको छु, भएन सर यसरी त, अर्को सरले, तपाईँहरूले होइन अर्को सरले, मेरै साथीहरूले भएन यसरी पढाएर केटाकेटी उभलाउन भन्न थाल्नुभयो भने मलाई के हुन्छ, आलोचनाको डर हुन्छ। अर्को भनेको ल्याक अफ इन्सेन्टिभ, सेवा सुविधा नदिने के कम्पनीले। यत्रो रात दिन नभनी मैले 12-13 घन्टा पढाउने हजुरहरूलाई, तर मलाई सेवा सुविधा नभयो भने त सकिन्छ र पढाउनुलाई? सकिँदैन नि। लास्टमा के दिन, विदेशी नै पऱ्यो। अब मलाई के हुन पऱ्यो, गाडी दिन पऱ्यो, मलाई अब घर किनिदिन पऱ्यो, हुन पऱ्यो नि त, होइन र? सेवा सुविधा हुन पऱ्यो कि इन्सुरेन्स गरिदिन पऱ्यो, बल्ल पो मैले अब हजुरलाई पढाउन सकिरहेको हुन्छु र। नाइन यत्तिकै त पढाउन सकिँदैन नि केटाकेटीहरूलाई, होइन र? गाह्रो हुन्छ नि पढाउन पनि त, पढाउने भन्ने मात्र, अब आउन पनि त पऱ्यो नि राम्रोसँग। थर्डमा भनेको अर्गनाइजेसनल ब्यारियर, अब संस्थाको पनि समस्या हुन्छ, कस्तो भन्दाखेरि ल्याक अफ रिसोर्सेस। अनि मैले पढाउन थालेछु, हेर्नुहोस् त, मैले पढाउँदाखेरि सबभन्दा सुरुमा के गर्थेँ, मैले लेखेर पढाउँथेँ कपीमा। अहिले हेर्नुहोस् त, अहिले म के गर्छु, पिसीबाट पढाउँछु। अहिले सोर्सेस त बढ्छ नि, अब मसँग कापी किन्न पनि पैसा छैन, पिसी किन्न पनि पैसा छैन, कसरी पढाउने? ल्याक अफ रिसोर्सेस हुन्छ। अर्को भनेको पुवर कम्युनिकेसन सिस्टम। मैले भनिरहेको छु कुराहरू यसरी खोजी खोजी हजुरलाई गराइरहेको छु, तर हजुरले कुरै सुन्नुहुन्न, कुरै हुन्न, हाम्रो कम्युनिकेसनै मिल्दैन, त्यसपछि पनि प्रब्लम हुन्छ। अब नेक्स्ट हेर्नुहोस् त, अब नेक्स्ट भनेको यो पनि एकदम इम्पोर्टेन्ट छ है, सोधिरहेको छ यो पनि, difference between delegation of authority, त्यसपछि डिसेन्ट्रलाइजेसन अफ अथोरिटी, के फरक, के डिफ्रेन्स छ त? डेलिगेसन अफ अथोरिटी भनेको इङ्ग्लिस नेपाली दुइटैमा छ है साथीहरू, यसपछि नेपालीमा पनि छ कि, आत्तिन परेन है। हेर्नुहोस् त, ल हेर्नुहोस्, एक चाहिँ दुइटैमा छ कि, आत्तिन परेन, आत्तिनु आत्तिनुहोस् हजुर, ल जोडियो नि होइन। ल डेलिगेसन अफ अथोरिटी भनेको कम्पलसरी एक्ट हो कि, कम्पलसरी काम हो के यो भनेको। डेलिगेसन अफ अथोरिटी भनेको हुनैपर्छ, किन एउटा सिओले जम्मै काम त सक्दैन नि होइन, डेलिगेसन अफ अथोरिटी हुनैपर्छ कुनै पनि काममा। तर डिसेन्ट्रलाइजेसन अफ अथोरिटी भनेको के हो, कम्पलसरी काम, कुनै पनि कम्पनीले यो गर्न पनि सक्छ, नगर्न पनि सक्छ। अर्को फ्रिडम हेर्नुहोस् त, डेलिगेसन अफ अथोरिटीमा लेस फ्रिडम हुन्छ मान्छेलाई, किन त्यो त अर्को मान्छेले दिने हो नि त, यो गर भने यो भनेको निश्चित पिरियडको लागि हुन्छ। जस्तै हाम्रो बालेन्द्र शाहले के गर्नुभयो, अहिले पदत्याग गर्नुभयो नि त, पदत्याग गर्दा बित्तिकै को आएको अरे, सुनिता डङ्गोलजी आउनुभएको। उहाँ त भनेको त केही समयको लागि आएको नि, अब केही समयको भन्दा नि अहिले त उहाँ 5 वर्षलाई गर्नुहुन्छ, बालेन्द्र शाहले रिजाइन चाहिँ गरेको नाइ पनि मानौ बालेन्द्र शाह यसो बाहिर घुम्नको लागि अमेरिका जाने, अमेरिका जाँदाखेरि कसले हेर्थ्यो काम भन त, काम हेर्ने भनेको सुनिता डङ्गोलजीले हेर्नु। तर बालेन्द्र शाह काठमाडौँ के अरे अमेरिका रिटर्न हुँदा बित्तिकै त फेरि काम कसले हेर्नु पर्थ्यो, बालेन्द्र शाहले हेर्नु। त्यही भएर लेस फ्रिडम हुन्छ। तर यसमा भनेको धेरै फ्रिडम हुन्छ क्या, प्रत्येकजनालाई शक्ति दिइन्छ नि त। स्ट्याटस हेर्नुहोस् त, यो भने कस्तो गरे, सेयरिङ हो के, सेयरिङ टास्क एन्ड अथोरिटी। यसमा भनेको बाँड्ने हो नि, मसँग खाना छ तपाईँलाई पनि दिनु, आफ्नो साथीहरूलाई भन्ने कुरा आयो। तर यो भने कस्तो अरे, result of policy decision making by top management. Top म्यानेजमेन्टले के गरेको, रिजल्ट दिएको हजुरलाई, डिसिजन दिएको। स्कोप हेर्नुहोस् त, स्कोप यसको न्यारो स्कोप हुन्छ, यसमा फेरि वाइड हुन्छ एकदम धेरै। पर्पोज भनेको यसमा भनेको म्यानेजरको कामलाई कम गर्नु उद्देश्य हो यसको काम भनेको। जम्मै काम पनि टेन्सन त्यसलाई कति दिने हो, वाक्क दिक्क भएछ बिचरा। यसमा फेरि के गर्ने गरे, to increase the role and autonomy of lower management. Lower म्यानेजमेन्टको के गर्ने गरे साथीहरू, रोललाई बढाउने के, इन्हेन्स गर्ने काम हो। अब नेपालीमा पनि हेर्नुहोस्, अब नेपालीमा पनि हेर्न सकिन्छ। यो भनेको अनिवार्य, यो भनेको ऐच्छिक काम हो। यसमा भनेको स्वतन्त्रता कम हुन्छ, तर यसमा के हुन्छ अरे साथीहरू, धेरै स्वतन्त्रता हुन्छ, बढी स्वतन्त्रता हुन्छ। यी अवस्था कस्तो गरे साथीहरू, कार्य तथा बाँडफाँडो, यसमा बाँडफाँडो गरे। यो भनेको नीति निर्णयको परिणाम हो, डिसिजन दिन्छ नि त, सीमित हुन्छ यसमा।
तर यसमा फराकिलो। यसमा कार्यभार कम गर्नु हो तर यसमा अधिकार बढाउनु हो। कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट गरेर, नेक्स्ट भिडियो पनि छिटै आउँछ है साथीहरू।